नमस्कार, कर्णालीमा मनका कुरा कार्यक्रम पोडकास्ट हामी आजबाट सुरु गर्दैछौँ। कर्णालीमा मनका कुरा पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सिमरन विश्वकर्मा चाइनिज। यति बेला हामी कर्णालीको माटो, कर्णालीको कथा व्यथा, जीवनशैली उजागर गर्ने उद्देश्यले कर्णालीमा पोडकास्ट कार्यक्रम सुरु गर्दैछौँ। कुनै पनि कार्यक्रम सुरुवात गर्दा, जे काम पनि राम्रो गर्दा घरबाट नै सुरु गर्नु भनेर भन्ने गरिन्छ नि। आज त्यही अनुसार मलाई जन्म दिने, संसारमा मलाई जन्माउने, जसले मलाई जन्माएर यहाँसम्म पुर्याउनु भयो, मेरो आमा आज कर्णालीमा मनका कुरा पोडकास्ट पहिलो कार्यक्रममा उहाँलाई मैले बोलाएर यो कार्यक्रम सुरुवात गर्दैछु। जहाँ आज म कर्णालीमा मनका कुरा पोडकास्ट कार्यक्रम सुरु गर्दै गर्दा यो पोडकास्टलाई जन्माएँ, जसरी राष्ट्रिय न्युजलाई मैले जन्माएँ, त्यो सबै मेरो आमाको आशीर्वाद र मायाले गर्दा मात्रै मैले यो कार्यक्रम जन्माउन सफल भएको हो। आज मैले नयाँ कामको एउटा सुरुवात गर्दै थिएँ। सुरुवाती चरणमा मेरो आमालाई आज मैले यहाँ बोलाएर यो कार्यक्रमको तय गरेको छु। जहाँ आमा गाउँबाट कोहलपुरमा जानुभएको थियो, कोहलपुरबाट घर फर्किँदै गर्दा यो बिचमा मैले सुर्खेतमा आमालाई यहीँ बसेको अवसरमा यो कार्यक्रमको आज नै सुरुवात गरिहाल्नुपर्छ भनेर यो कार्यक्रम सुरुवात गर्दैछु। कर्णालीमा मनका कुरा पोडकास्ट आउने गर्छ, यहाँहरूले हेर्न र सुन्न नभुल्नुहोला। आज हामी भने यो कार्यक्रमको सुरुवातसँगै मेरो आमालाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आमालाई स्वागत छ आजको यस कार्यक्रममा। डोगरे आमा, कस्तो लाग्दैछ आमा, आज छोराले एउटा पोडकास्ट सुरु गर्दैछ, नयाँ यो कार्यक्रम चाहिँ सुरु गर्दैछ, यो कार्यक्रममा हजुर आउनुभयो उद्घाटनमा, कस्तो लाग्दैछ आमा?
राम्रो छ बाबु, घर भए फुलमाला लाउन, यो फुलमाला।
हस् आमा, आमाको आशीर्वाद।
हस् बाबु, यो भरिपूर्ण होस् तिमीलाई है।
आमाको माया र आशीर्वादले नै आज म यहाँसम्म छु। आमा गाउँमा हुर्काउनु भयो, जन्माउनु भयो, बढाउनु भयो, पढाउनु भयो, यहाँसम्म पुर्याउनु भयो। आज सहरमा, उन्झा सहरमा छोराले एउटा कार्यक्रमको सुरुवात गर्दैछ, जो यो कार्यक्रमकै लागि विशेष गरी हजुरलाई मैले घरबाटै बोलाउन पाइनँ। तपाईँ यात्रामा हुनुहुन्थ्यो, कोहलपुर छोरीको घर जानुभएको थियो। ती फर्किने क्रममा मैले अवसर जुटाएर यो कार्यक्रममा एक्कासी हजुरलाई बोलाएँ, केही तयारी पनि गर्न पाइएन। मैले चाहिँ यसरी कार्यक्रम सुरु गरेँ। कस्तो छ गाउँघरमा, सबैजना सन्चै हुनुहुन्छ?
सबै ठिकै छन् बाबु, राम्रै छन्, अनि वरिपरि सबै राम्रै छन्। तेरो गरेको अनि सबैले हेरेका छन्, राम्रो छ भनेका छन्। अनि राम्रै गरे, नराम्रो नगरे, रिगार्ड राम्रो गरे। अनि आज बाबुले हुर्क्याया फुर्क्याया नौ भाइ बहिनी छोराछोरी हलो जति भारी बोकी सब जस्तो गरी हुर्क्याए त उस्तै गरी सबै भाइ बहिनीको राम्रो भयो, राम्रो छ। अहिले बहिनी गएको ठाउँमा नराम्रो छैन, तिमी भाइले पनि नराम्रो गरेका छैनौ। आफ्नो आफ्नो खुट्टामा टेक्यौ, राम्रो छ। अनि ठुलो दिदीको भाग्य पनि राम्रो रहेछ, भाइको पासमा आफ्नो पनि पुगी, आज तेरो यो पनि पुगी, भाग्य राम्रो रहेछ। अनि हामीलाई जस्तो सोचेका छौँ उस्तै होस्, तिम्रो जे सोच्छ उही पुगोस्। मेरा छोरा देश परदेश जहाँ जान्छन् तब पनि जे सोच्छन् उनीलाई राम्रो, शत्रुलाई टर्याया, मित्रलाई मिलाया, शत्रुको हात टाढैबाट पनि टर्याइदिनु, मित्रलाई नजिक ल्याइदिनु, मेरो छोरालाई राम्रो गराइदिनु। भगवान्ले पनि हेर्नु, देवदेवताले पनि हेर्नु, माई भगवतीले पनि हेर्नु। छोरी ज्वाइँ सबैलाई जहाँ जान्छन् जे सोच्छन् उही पुगोस्। अनि राम्रो होस्, स्याहार सबैलाई, छोरा बुहारी छोरी ज्वाइँ सबैलाई राम्रो होस् बाबु। तिमीले नराम्रो नगर्या, अब राम्रै गर्या, तिमीले जे सोच्छौ उही पुग्या। हामीले काट्ने दुःख काट्यौँ, नकाट्ने दुःख काट्यौँ, तब पनि तिमीलाई हुर्क्यौँ फुर्क्यौँ। अनि जस्तो गरी हुर्क्याइदियो फुर्क्याइदियौँ आजसम्म कसैले नराम्रो रिगार्ड पनि गरेन, राम्रो रिगार्ड छ, राम्रै गरौँ, राम्रै होस् बाबु। अनि आज फलाना छ भनेर सबैले भनेका छन्, फलाना छ भनेर राम्रो गरेको छ भनेका छन्। राम्रै अघि अहिले मुखको भाग नहेरे, पछिको बाटो हेरे, सब संसारतिर हेरे, राम्रो गरेर।
नौ नौ भाइबिना जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, कतिको गाह्रो थियो आमा त्यति बेला? त्यति बेलाको समय जो त हामी सानै थियौँ, हामीलाई केही कुरा पनि थाहा थिएन। त्यति बेला छोराछोरीलाई हुर्काउन, पढाउन, लेखाउन कतिको गाह्रो थियो?
थियो बाबु, गाह्रो त गाह्रै थियो। गाह्रो थियो त पनि हाम्रो अलिकति अनि बाजे बजै थिए, बाजे बजै अब सासू ससुराले पनि राम्रो सपोर्ट हेरे। बाबुको पनि किस्मत थियो, बाबु हलो जोती भारी बोकी हिँडे पनि बाबुको किस्मत राम्रो थियो। हामीले त्यति गाह्रो त मानेनौँ बाबु, हुर्काएको फुर्काएको थाहा त पाएनौँ। हलो जोती अब थियो, हलो जोत्ने भारी बोक्ने त्यति गाह्रो त मानेनौँ। नमानेर पनि हुर्क्याइयो फुर्क्याइयो, अहिले लेखाइयो पढाइयो, छोराछोरी ठाउँ ठाउँ पनि देखाइयो। अहिले हुर्क्यायो फुर्क्याइयो देखाइयो।
आज यहीँ सँगै बाबालाई पनि हामीले बोलाएर यही कार्यक्रममा मैले सँगै यो कार्यक्रम सुरुवात गर्न पाएको भए भन्ने कुरा मैले कल्पना गरेको थिएँ, मेरो सपना पनि थियो। हामीले बाबालाई गुमायौँ 2 वर्ष। आजकै यो महिनाको चाहिँ 32 गतेको महिना थियो, यो कालो साउन भनेर बुबाले भन्ने गर्नुहुन्थ्यो। बुवालाई गुमायौँ, बुवा गुमाएको पनि 2 वर्ष हुन्छ। धेरै बुवालाई यहीँबाट सम्झिएको छु मैले पनि।
अब के गर्ने त बाबु, अलिकति अहिले त्यति गाह्रो भयो। अब मेरामा बाबु त केही भएन, बुबा भइदिए सबैलाई राम्रो हुन्थ्यो। त्यही बुबाको लागि सम्झिनु परेको छ भन्नु छ, नत्र राम्रै छ बाबु।
बुबाले बाल्यकालमा हामीलाई भारी बोक्नुभयो, नेपालगञ्जबाट नुन ल्याएर घर हामीलाई पाल्नुभयो, हुर्काउनु भयो भनेर त्यो भनेको चाहिँ म सुन्ने गर्थेँ। कस्तो थियो आमा, कति त्यति बेला कहाँ कहाँबाट दुःख गर्नुहुन्थ्यो, कताबाट ल्याउनुहुन्थ्यो?
थियो बाबु, 21-22 दिनको नेपालगञ्जको हाट अछामीको भारी बोक्ने भने 21-22
दिनमा घर पुग्नुहुन्थ्यो है?
पुग्नुहुन्थ्यो। त्यस्तो गरेर त हुर्काइयो त बाबु। ठिकै छ अहिले,
छोरा छोरीलाई हुर्काउनु भयो।
ठिकै छ अहिले, राम्रै छ। एउटा त्यति बाबु नहुनाले दुःख छ, अरू सबै राम्रै छ, राम्रै छ। अब संसारतिर हेर्नु पऱ्यो बाबु, त्यो दुःख पनि मेट्नु, आफ्नो सोचेको कामतिर हेर्नु।
9 भाइ बिनामा दिदी पनि बितेको भर्खरै 2-3 महिना भयो।
5 महिना भयो बाबु।
आमालाई हो 5 महिना भयो दिदी बितेको। छोराछोरी त सबैको माया बराबर हुन्छ, तर अहिले दिदी बितेर जानुभयो, सानी भान्जी छन् एउटा। तपाईँ त्यही कुरामा धेरै चिन्ता मान्नुहुन्छ, फोन हेर्नुहुन्छ, रुनुहुन्छ। अब तपाईँले के गर्नु पर्यो भने त्यो छोरी त गए तापनि, बुवा नभए तापनि तपाईँले अब हामीलाई सम्झेर धेरै रुनु भएन, धेरै घरमा एक्लै भए तापनि धेरै रुनु भएन। हजुरले चाहिँ अरू छोराछोरीको मुख हेरेर भए पनि छोराहरूले नयाँ सुरुवात गर्दैछन्, नयाँ काम गर्दैछन्, राम्रो काम गर्दैछन्, म 2-4 वर्ष अझै बाँच्छु भनेर चाहिँ हजुरले चिन्ता नमानिकन घरमा बस्नु पर्यो। अब
ठिकै छ बाबु। अब अझै पनि 2-4 वर्ष त मेरो छोराको लागि, अरूको त सबको राम्रो भइगयो। अब दुई भाइ खुट्टा त टेकेका छन्, कोही भ्यारत गरिकन आफ्नो अलिकति बाबुको मागो कुटो कोदाली बिल्दैन त त्यही पनि सम्हालिदिए भए छोरालाई त्यति टेन्सन त्यही लाग्छ बाबु। अब अरू केही टेन्सन लाग्दैन। भोलि बिहान मेरो छोरा पाउँछन् कि पाउनन् भन्ने त्यही मनमा जान्छ।
के छन् अरू सपना तपाईँका? जसरी छोराछोरीका सपना त पुरा गर्नुभयो, हाम्रो पनि सपना थियो एउटा राम्रो स्टुडियो खोलौँ, 2-3 वर्ष पहिलादेखिको सपना, जहाँ आमा बाबालाई ल्याएर कार्यक्रमको सुरुवात गरौँ भन्ने चाहिँ थियो, भव्य गरौँ भन्ने थियो। हामी कार्यक्रम अफिसको उद्घाटन त पछि गर्नेछौँ, यो एउटा कार्यक्रमको मात्रै एउटा एपिसोडको मात्रै सुरुवात गरेका छौँ अहिले। अनि तपाईँको सपना चाहिँ के छ, के गर्न पाएको भए हुन्थ्यो, मैले यति दुःख काटेँ भनेर भन्नुभएको छ। अब चाहिँ तपाईँको सपना के छ?
केही छैन बाबु, अब सपना अब एउटा छोरो आफ्नो स्वास्नी राम्रो भई बिहा गर्नु पाए हुन्थ्यो भन्ने छ। अब त्यो सब भयो पुगेको छ। तर
कान्छै कान्छो छोरो पनि लाउरे भयो, सरकारी जागिरी खायो,
सबै खुसी छु म, खुसी छु। छोराले पनि भन्छ किन दुःख गर्छ मम्मी, किन दुःख नगर, बस जाति पनि बस भनेर भन्छ। सबै भाइ बहिनी भन्छन् दुःख नगर बस भन्छन्, मम्मी बस भन्छन्। बहिनी त्यही भएर आफ्नै घर कहीँ जाने मन लाग्दैन बाबु, म आफ्नै घर ठिक मान्छु। जहाँबाट भए पनि भोलि बिहान चाहिने पनि घरै हो। आफू घर भयो भने जहाँबाट भए पनि मेरो छोरी ती आउँछन्, छोरा ती आउँछन्। म घर त्यो ढुक्क भई बस्यो भने मेरो छोरा छोरी आएर आशेपाते हुँदैन। अनि आफै ल्याएर आफै खाए पनि आशेपाते हुँदैन, धोका उघार होला भन्ने मनमा जान्छ मलाई।
एक्लै बस्नु भएको छ, हामी बाहिर बाहिर छौँ, चाहेर पनि घरमा बस्न सकेका छैनौँ।
एक्लै पनि केही मान्दिनँ बाबु, म एक्लै पनि केही मान्दिनँ। एक्लै आफ्नो घर ढुक्क भएर बस्छु, त्यो टेन्सन केही मान्नु पर्दैन कसैले पनि।
आमा, जस्तो तपाईँको बाल्यकालमा कस्तो थियो अनि हामीलाई हुर्काउँदा चाहिँ कस्तो के फरक थियो? जस्तो हजुरको बाल्यकाल कसरी बिताउनु भयो, त्यसभन्दा पछाडि आमा हुनुभयो, फेरि हामीलाई छोराछोरी पाउनुभयो, हाम्रो बाल्यकाल पनि हजुरले हुर्काइदिनु भयो। हामीले त ठुलो भएर हाम्रो छोराछोरीको बाल्यकाल त कस्तो हुने हो हामीले त्यो बुझ्न पाएको छैनौँ, तर तपाईँको पालामा कस्तो थियो अनि हामीलाई हुर्काउँदा कसरी हुर्काउनु भयो?
ए बाबु, अहिले पालो त धेरै राम्रो, हाम्रो पालो त धेरै दुःख बाबु। कस्ता दुःख काम वन जान, हामी त राति बिछाना सुन्नु पाउने मान्छे, राति उठ्ने कुट्ने पिस्ने, राति उठेर त्यहाँबाट दिन भ्याएबाट हामी बिहानै डोगी बोकेर वन जङ्गल जाने, बनाएर घाँस ल्यायो, खाना खाएपछि रुमालो गऱ्यो, फेरि अब जङ्गल जाने, कहाँ काम गर्नु छ जाने, खेती किसान गर्ने, त्यस्तै गरेर त भयो बाबु। अहिले त राम्रो छ, अब के छ र, अहिले छोराछोरी हुर्काउनलाई के छ र, अब अहिले धेरै राम्रो छ। हामीले त दुःख काट्यौँ, त्यो दुःख त भोगिगयो, अब त्यो दुःख गरे जस्तै लाग्दैन। अहिले ठिकै छ, जहाँ पनि जहाँ गए पनि फ्री छ, छोराछोरीलाई जहाँ जाऊ भने फ्री छ, नराम्रो केही छैन, ठिकै छ। त एउटा जैको हुन्छ फल, अब भयो त छोरी भइगयो सबै, अब कति नहुने अब भुलिरहनुपर्छ, अझै पनि छोरी छन् छोरा छन्, त्यो कुरो पनि केही छैन। अब सोचना गरेपछि अब पिर लाग्छ।
अहिले एक दुईवटा छोराछोरी पाउन त अहिलेकालाई हुर्काउन गाह्रो भयो भन्छन्। हजुरले त हामी नौ नौवटा भाइ बहिनीलाई हुर्काउनु भयो बाबाले र हजुरले ठुलो बनाउनु भयो। अनि
ठिकै छ, हामीले त त्यो दिनमा हुर्काए जस्तो पनि मानेन, हामीले पनि आफ्नो पेसाले गर्दा, आफ्नो पेसा पनि थियो बाबु।
बाबाले डोगी बन्नुहुन्थ्यो, नाग्लो बन्नुहुन्थ्यो।
ज्याखै डोगी पनि थियो बाबाको, सिप पनि थियो, अनि बल पनि थियो, रुख पनि थियो, अनि जमाटो पनि हामीले हुर्काए जस्तो नानो भाइ बहिनी हुर्काए जस्तो पनि केही मानेन बाबु। हामीलाई उसो भन्ने हो भने खान लागेन हो, दुःख पनि पाएन बाबु। राम्रो गरिकन हुर्काए आउँ, राम्रो जस्तै हुर्काइदियो उस्तै ठाउँ ठाउँमा छोराछोरीलाई पनि लाग्यो।
एउटा डोगी र त्यो नाग्लो बनेर बिक्री गर्दा कति रुपियाँ हुन्थ्यो अरे त्यति बेला?
अब उही बेला 150को हुन्थ्यो,
150 हुन्थ्यो। अहिले कति पर्छ त्यसलाई?
अहिले त एउटा डोगीलाई 1000-1200 भन्छन्, अनि मलबोङ डोगीलाई त 500 भन्छ।
1200-1200 भन्छन्। अहिले मोलबोक डोगीलाई 500 भन्छन्।
भन्छन्।
तपाईँहरू पानी खान हामी त्यति बेला त अहिले पनि डाँडामा घर छ, अहिले त हाम्रो गहिरामा घर छ, त्यति समस्या छैन। पहिला पहिला चाहिँ पानी बोक्न पनि टाढै जानु पर्थ्यो, जताकतै
पानी त ठ्याक्कै हामी त खानाको खबरी गर्दैन थियौँ, भोलि बिहान पानी अहिले बोक्दथ्यौँ गाडीमा, ठ्याक्कै 2 घन्टा लाग्दथ्यो पानी बोक्नलाई।
पानी बोक्न। त्यति बेला अहिलेका जस्ता जर्किन गाग्रीहरू भाँडाकुँडा केही पनि पाइथेनन्।
नै केही एउटा सिङ्गल एउटा भाँडो लियो, त्यही बनायो लियो, खाना पकायो, त्यही खायो। फेरि बेलुका खाना के खाउँ भन्ने भएन, पानी कहिले बेला ल्याउने हो भन्ने फेरि पानीको समस्या,
त्यति बेला पानीकै टेन्सन हुन्थ्यो सबैभन्दा बढी।
पानीको टेन्सन थियो। अहिले त अब घरैतिर धारा छ।
के को भाँडामा बोक्नुहुन्थ्यो? माटोको भाँडामा नि पहिला त्यति बेला?
पहिला माटाको थियो, अब त तामाको गाग्री, अनि त्यस्तै
गाउँमा बाबाले दुःख गरेर बनाएको त्यो जग्गा जमिन अहिले बाँझै हुन पुगेको छ।
बाँझो त भयो बाबु, के अरे उही बेला एउटा फोटी पनि पाएन, अहिले त 20-25 भर्नेहरू भर्ने खेत बाँझै छ। अनि अब उठ्के खेती पनि त्यस्तै बाँझै छ, के गर्नु अहिले केही लगाएको छैन, 2-3 हालो जतिको मकै लगाएको छु, अब अरू त केही छैन।
त्यति धेरै जग्गा जति बेला काम गर्ने जग्गा चाहिएको थियो, जमिन चाहिएको थियो, त्यति बेला जमिन जग्गा भएन। अहिले जग्गा जमिन नै चाहिएको छैन, हामीलाई बढी भएको छ। त्यति बेला भएन, अहिले भयो। अहिले बाँझै रहने अवस्था आयो कि।
बाँझै त हो
तर जति बेला तपाईँहरूको रगत थियो, जो काम गर्न सक्नुहुन्थ्यो, यो एउटाको मात्रै होइन, सबैजनाको केस त्यही छ कि अहिले गाउँघरमा रगत भएको बेला, छोराछोरीसँगै साथमा भएको बेला हजुरहरूले काम गर्नु परेन। अहिले बुढोसकालमा हुनुहुन्छ तर तपाईँहरूलाई काम गर्नुपर्ने, छोराछोरी टाढा हुनुपर्ने भएको छ। त्यति बेला कतिको मन दुख्छ?
दुख्छ भने बाबु, के गर्नु, दुःख दुख्छ भने दुःखहरू के गर्नु, छोराछोरी उनीहरूले गएर पानी सारिन, अहिले अब ज्याखै गर्नु पऱ्यो भन्ने मन लाग्छ।
आफै गर्नुपर्छ। तपाईँलाई के भन्नु त ठ्याक्कै बजारतिर सहरतिर बस्न नमन लाग्नु, घरै मात्रै बस्न मन लाग्नु किन?
घरै अहिले माटो बसेको अनि आफ्नो दैलो कुचो गरेको ठाउँ, आफ्नो जिजुबाजे बसेको ठाउँ त्यही राम्रो लाग्छ।
हजुरको मम्मी पनि बित्नुभयो, हामीले त मामा घरको बज्यैलाई देख्नै पाएनौँ, मामालाई पनि राम्रोसँग देख्न पाएनौँ, मामा पनि बितिहाल्नुभयो, छ्यामा पनि बितिहाल्नुभयो, छ्यामालाई त अलिअलि हामी चिन्थ्यौँ। मामा घरपट्टिको चाहिँ हजुरको आफन्तहरूमा कोही पनि हुनुहुन्न, यही त्यही मामाको छोराहरू मात्रै हुनुहुन्छ, माइजूहरू हुनुहुन्छ अहिले, अरू त कोही पनि हुनुहुन्न। अनि कतिको सम्झिनुहुन्छ माइतीलाई?
छैन। सम्झिन्छु नि, किन सम्झिने छन् अझै पनि मामा छैन त पनि मामाको छोरा चार भाइ छोरा छन्, ठाउँ ठाउँमा छन्, ठिकै छन्, राम्रो गरेका छन्, किस्मत पनि ठिकै छ, राम्रै छ।
आमा, अब आज घर फर्किँदै गर्दाखेरि यो अवसर जुटाएर एउटा कार्यक्रम सुरुवात गरेको छु मैले। जस्तो छोरा यो ठाउँमा कार्यक्रम चलाउँदै गर्दा, बस्दै गर्दा यो काम गरेको चाहिँ तपाईँलाई मन परेको छ कि छैन, के छ?
ठिक छ बाबु, किन मन पर्दैन, मन परेको छ।
छोराले के गरिदिएको भए हुन्थ्यो भन्ने लाग्थ्यो पहिला हजुरलाई?
ठिकै छ, छोराछोरी कहीँ कहाँ जान्छ, कता जान्छ, किन घुम्छ, कहीँ बिग्रिन्छ कि कसैको अब दाङ कहीँ गयो जाँड भैँसी खाने त्यत्रो खाना गर्छ कि भन्ने हृदयमा थियो। अब त्यो त
आजबाट जे होस् सबै कुरा छोरो जता डुले पनि जहाँ गए पनि राम्रो काम गरेको छ, राम्रो कामको लागि हिँडेको छ भन्ने कुरा आजबाट ढुक्क हुनुहुन्छ।
ढुक्क भयो। ढुक्क भयो, ढुक्क भयो।
घरमा पहिला चिन्ता गर्नुहुन्थ्यो।
चिन्ता
छोराछोरी हाम्रो 9 भाइ बहिनीमा 8 छौँ, सबभन्दा बढी तपाईँलाई कसको चिन्ता लाग्छ? माया त सबैको लाग्छ, चिन्ता पनि सबैको लाग्छ, तर पनि विशेष गरी कसको लाग्छ?
सबभन्दा अब ठिकै छ, अब सब राम्रै छ। अब यी दुई भाइ पछाडिका छोरा के गर्छन् भन्ने लाग्छ।
पछाडिको दुई भाइको अलि बढी चिन्ता मान्नुहुन्छ। कान्छो भाइ प्रेम अहिले सरकारी जागिरी छ, प्रेमको पनि चिन्ता मान्नुहुन्छ, मेरो पनि चिन्ता मान्नुहुन्छ। किन मान्नुहुन्छ चिन्ता यति धेरै?
चित्त लाग्छ अझै पनि के थाहा हुन्छ, कहीँ बिग्रन्छन् कि भन्ने मन हुन्छ। कहिले बिग्रिन्छ।
बिग्रिन्छन् कि भन्ने मान्नुहुन्छ। दाईहरूले त बिहे गर्नुभयो, छोराछोरी छन्, नाति नातिनी, अहिले नातिनी नै सँगै बसिन् हजुरसँग, अनि भाउजूहरूले पनि आफ्नो गर्नुभएको छ, दाईहरूले पनि बिस्तारै घर घडेली बजारतिरै बनाउनु भएको छ, जहाँ भए पनि विदेश जानुहुन्छ। अनि म फेरि नेपालमै बसेँ, सरकारी जागिरी खानुभन्दा पनि म समाजसेवा गर्नुपर्छ निस्वार्थ रूपमा भन्ने चाहिँ एउटा तपाईँहरूबाट सिकेको संस्कार चाहिँ मैले सबैका माझ चाहिँ दिनुपर्छ।
त्यही त,
मैले चाहिँ समाजसेवा गर्नुपर्छ, पैसा त जोसँग पनि हुन्छ, तर हामीले चाहिँ सबैको माया कमाउनुपर्छ, सम्बन्ध कमाउनुपर्छ, बाबुआमाले दिएको संस्कार चाहिँ साँची राख्नुपर्छ भनेर यो कार्यक्रम सुरुवात गरेँ मैले।
त्यही
यसरी चाहिँ म एउटा पत्रकारिता सुरु गरेँ, मैले आफ्नै राष्ट्रिय न्युज सञ्चालन गरेँ, आज तपाईँलाई ल्याएर उद्घाटन गर्न पाएँ, म खुसी छु। तर पनि तपाईँ कतै खुसी हुनुहुन्न कि भन्ने चाहिँ मलाई कता कता डर थियो, तर अहिले म चाहिँ यो कुरामा चाहिँ हजुर खुसी हुनुहुन्छ भन्ने कुरामा म ढुक्क भएँ।
खुसी छु बाबु, खुसी छु बाबु, खुसी छु, म पनि ढुक्क छु, खुसी।
के छ, के भन्नु छ? अब मलाई यस्तो गरिदिएको भए छोराले, अब यसरी चाहिँ अगाडि गएको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ आमा?
केही ठिकै छ बाबु, अब हिँड्दै सकेपछि अगाडि बढ्ने हो, आफ्नो आफ्नो जे छ आफ्नो मनमा उयो बढ्ने।
मैले धेरै पैसा कमाइनँ, मैले राम्रो मात्रै गरेँ, मैले बिगारिनँ भने के गर्नुहुन्छ?
केही गर्दैन, राम्रो छ। पैसा कमाउने पनि आम्दानी काट्छन्, नकमाउने पनि आम्दानी काट्छन्। पैसाले पनि ठुलो होइन, पैसा पनि बुद्धि हुनुपर्छ।
के त्यस्तो छ हामी छोराछोरीले चाहिँ बाल्यकालमा के काम बिगारिदिएको अनि त्यो बिर्सिन नसक्ने झट्ट तपाईँलाई के छ त्यस्तो कुरा के याद छ?
केही छैन, आज केही छैन।
छैन है। हामी बाल्यकालमा के के गर्थ्यौँ, कस्ता थियौँ सानोमा,
सानोमा त अब के गर्यो के गरिएन, अब
कतिको चकचक गर्थ्यौँ हामी सबै भाइ बहिनीहरू?
ल अरूभन्दा हाम्रा गरेनन् चकचक।
त्यति गरेन है।
जो दिउँ उही खायो, जो लाइनमा लाग्यो उही लाइनमा लाग्यो, त अहिले पनि उही लाइन लाग्यो।
लागे। के भन्छन् गाउँघरमा?
अझै पनि थर्काउँछु म, अब काठमाडौँ बसेको छोरो, बाबु त हेर यस्तो गऱ्यो भने म हेर यस्तो गर्ने भनेको छु। चिन्ता नगर्नु मम्मी, तपाईँ जस्तो गर्नुहुन्छ भन्नुहुन्छ हामी उस्तै गर्छौँ, चिन्ता किन गर्नुहुन्छ? सबै म किन बिहा गरेर भन्नुहुन्छ, बिहा नगरेर छोरालाई बिहा गर्छौँ, बिहा गर्छौँ त बिहा हामीले पनि सोचेका छौँ त गरौँला, कस्तो गर्नुपर्छ भन्ने हामीलाई थाहा छ, तपाईँलाई के थाहा छ मम्मी भनेर भन्छ।
बिहा गर्छौँ। कान्छो भाइले त्यही भन्छ।
भन्छ।
सबैभन्दा हजुरले भनेकै एउटा कुरा मलाई याद छ, केही गलत गरेपछि म चाहिँ झुन्डिएर मर्छु, म बाँच्दिनँ, तिमीहरूले गलत गर्यौ भने त्यो गलत गर्नुभन्दा पहिला चाहिँ यो सम्झिनु भनेको यो बोली चाहिँ मलाई जीवनभर सधैँ याद रहिरहनेछ।
त्यही त, त्यही त,
मैले सम्झाएको छु, म सकेसम्म म चाहेर जानेर कतै पनि गल्ती गर्दिनँ भन्ने चाहिँ मैले सोचेको छु, म गर्ने पनि छैन।
त्यही त्यही त,
हजुरले दिएको त्यो संस्कारभित्र चाहिँ यो पनि मलाई पर्दैन। मलाई थाहा छ आमा, म जहाँ छु, जसरी हिँडेको छु, म कहिले भोको पनि रहँदिनँ, राम्रै खान्छु, राम्रै लगाएको छु।
त्यही त,
मैले यति हो, तपाईँसँगै धेरै समय चाहिँ गाउँमै बस्न सकेको छैन, अरू चाहिँ मैले यसरी चाहिँ गरेको छु।
त्यही त।
चिन्ता नमान्नु होला, दुःख नमान्नु होला।
ल
कसैले फलाना छोरो बिग्रिहाल्यो, उसले यस्तो नराम्रो काम गरेको छ भने पनि हजुरले झट्टै त विश्वास गर्नुहुन्न, तर पनि एकचोटि हो कि होइन, छोराले के गरेछ भन्ने कुरा चाहिँ सम्झिनु होला।
त्यही त।
गाउँमा धेरै फोन गर्न पनि पाइन्न, तपाईँलाई फोन गर्न पनि जान्नुहुन्न, फोन चलाउन पनि आउँदैन, सानो फोन छ, हामीले गरेपछि मात्रै हजुरले फोन रिसिभ गर्नुहुन्छ।
त्यही त।
जस्तो हजुरलाई कतिको धेरै कहिलेकाहीँ हामी लामो समयदेखि कहिले कुरा गर्न पाइएन भने हजुरलाई कुरा गर्न कतिको मन लागेको हुन्छ, कल गर्न त आउन्न, जान्नुहुन्न,
लाग्छ भने कोही बेला गरौँ कोही बेला गर्छ भने याद आउँछ भने गर्छ, याद आउँछ।
कल कति बेला छोराछोरीले गर्छन् भन्ने चाहिँ याद गर्नुहुन्छ।
हुन्छ मारे खानु मारे भए एक नभए छोरी गरेल छिन्, छोरा गरेल छन्, एउटाले नगरे पनि एउटाले त डेली गरेर आउँछ।
सबैभन्दा डेली कल गर्छन् घरमा, दिदीहरूले पनि भस्नुहुन्छ, आफ्नै घरतिर बस्नु, किन गाउँमा बस्ने भनेर भन्नुहुन्छ।
म त भन्छ नबस्न त भन्छ, म आफ्नै घर ठिक मान्छु। जता माटो भए पनि आफ्नो दैलो राम्रो, आफ्नो जस्तो भए पनि छोरी आउँछन्, ज्वाइँ आउँछन्, नाति आउँछन्, नातिना आउँछन्, छोरा आउँछन्, ढुक्क भएर आउँछन्। आशा आफ्नो सासुजीमा रोटी आशा होला भनेर म घर चाहिँ ठिक मान्छु।
त्यही भएर घरमै बस्नुहुन्छ।
जति गरे पनि अन्त जहाँ गए पनि त बाबु हाँसेर त आफ्नो घरमा घरै हाँसेर त
हुन्छ, आज
ल हुन्छ।
मैले कर्णालीमा मनका कुरा पोडकास्ट कार्यक्रम आजबाट मैले सुरुवात गरेको छु। कर्णालीमा मनका कुरा कार्यक्रम यहाँहरूका बीचमा ल्याएर उपस्थिति हुनेछौँ, जहाँ कर्णालीमा भएका समस्या उजागर गर्नेछौँ, जसले आफ्ना छोराछोरीहरूलाई कुनै सन्देश हुनसक्छ, सङ्घर्षका कथा छन् भने पनि हामी यही कार्यक्रमबाट सम्प्रेषण गर्नेछौँ। आज आमा छोराले यो कार्यक्रममा केही हाम्रा घरायसी कुरा पनि मैले यहाँका बिचमा राख्न चाहेँ। जतिपय कुराहरू आमा र मेरो बिचमा संवाद घरमा गाउँमा पनि हुन्थ्यो, तर केही कुराहरू अझै मैले आमालाई भनेको थिएन होला, आमाले मलाई भन्नुभएको थिएन होला। ती कुराहरू पनि आज हामीले एउटा कार्यक्रमको सुरुवाती चरणमा चाहिँ हामीले गरेका छौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पनि यहाँहरूले मलाई दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले सबैजनाले यो कार्यक्रम कस्तो लाग्छ, अब हामी यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन चाहन्छौँ। यहाँहरूलाई यो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव सहित यहाँहरूले कमेन्ट मार्फत राख्नुहुनेछ भन्ने कुरा मैले आश गर्दै आजको पहिलो एपिसोड जो सुरुवाती कर्णालीमा मनका कुरा पोडकास्ट कार्यक्रम सुरुवात आफ्नै आमाबाट मैले प्रमुख गेस्टका रूपमा, पहिलो गेस्टका रूपमा चाहिँ मेरो आमालाई बोलाएर यो कार्यक्रमको सुरुवात गरेको छु। अब यहाँहरूका बीचमा निरन्तर म पोडकास्ट कार्यक्रम सम्प्रेषण गर्नेछौँ। यहाँहरूले भने अवश्य कुरेर यहाँहरूले हाम्रो पोडकास्टलाई हेरेर यहाँहरूले सल्लाह सुझाव दिनका लागि पनि म हार्दिक अनुरोध गर्दै आजको पहिलो पोडकास्ट कर्णालीमा मनका कुरा कार्यक्रमबाट यहाँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिँदै म पनि आमासँगै अहिलेलाई बिदा लिन्छु। धन्यवाद, नमस्कार।